आजको यो भिडियो चाहिँ रवि लामिछानेको लागि। जेनजी आन्दोलन पछिदेखि हालसम्म रविलाई धेरैले त्यागी नेता भनेर भन्छन्। तपाईँले देश र जनताको लागि कति त्याग गर्नुभयो या भएन त्यो त समयले देखाउँदै जाला, तर त्याग गर्ने भन्दैमा यति पनि दानी नबन्नुहोस् कि आफूले देखेको सपना र राखेको लक्ष्य नै गुमाउने गरी। अहिले शक्तिशाली दलको सभापति हुनुहुन्छ, तर यो दल र सरकार साँच्चै तपाईँकै सभापतित्वमा चलिरहेको छ त? यो प्रश्न दिनदिनै गम्भीर बनिरहेको छ। राजनीतिमा काम गरेर मात्रै हुँदैन, त्यो दल र त्यहाँभित्रका नेताहरू देश र जनताप्रति जवाफदेही र जिम्मेवार पनि हुनैपर्छ। संसदको अधिवेशन सकियो, तर दुःखद कुरा प्रधानमन्त्रीले एकपटक पनि सम्बोधन गरेनन्। लोकतन्त्र र संविधानको मर्म नबुझेका समर्थकहरूले त प्रधानमन्त्रीले संसदमा सम्बोधन नगर्नुलाई पनि वाहवाही गर्लान्, तर तपाईँ त लोकतन्त्र बुझ्नुहुन्छ नि, होइन र? लोकतन्त्रमा सरकार सधैँ संसदप्रति जवाफदेही हुनैपर्छ। हिजो काङ्ग्रेस, एमाले, माओवादी सरकारमा हुँदै गर्दा संसदप्रति उत्तरदायी भएन भनेर कराउने तपाईँ आफै होइन र? त्यसैले यो पटक लहरको भरमा नभई देश बन्छ कि भनेर रासोपालाई भोट दिने सचेत जनताहरू सरकारसँग भन्दा सभापतिसँग अर्थात् तपाईँसँग बढी आशावादी छन्, किनकि सरकारमा र संसदमा भएका तपाईँका नेताहरू सबैजना परिपक्व छैनन्। त्यसैले त आफैले गरेको निर्णयहरू दुई दिन पनि नबित्दै ब्याग लिइरहनु परेको छ। अझ यता संसदको त कुरै नगरौँ, कोही पत्रकारले जायज प्रश्न गर्दा सन्किन्छन्, कोही जवाफ नै नदिई भाग्न खोज्छन् त कसैले संसदभित्रै अजीब अजीब हरकत गरेको भन्दै भिडियोहरू भाइरल हुन्छ। त्यसैले यी सबै आलाकाँचा र परिपक्वहरूलाई मिलाएर लाने मुख्य जिम्मेवारी तपाईँको हो। कुनै पनि मन्त्रीमाथि प्रश्न उठ्यो भन्ने बित्तिकै स्पष्टीकरण दिने मौका समेत नदिई राइट टु रिकल लागू गर्नु साँच्चै सुशासन होला त? अझ मुख्य कुरा 80% भन्दा माथि तपाईँका दलबाट सांसद बनेकाहरू 2 महिना अगाडिसम्म आफ्ना फरक फरक पेसामा थिए। उनीहरूको लागि राजनीति भनेको, संसद भनेको, नीति नियम भनेको, संविधान भनेको, कानुन भनेको उही फेसबुकको भित्ताहरूमा हुने बहसै सम्झन्थे। अब यति ठुलो अपरिपक्वको भिडलाई जम्मा 2 दिन तालिम दिएर पुग्ला त? त्यसैले अब देश बनाउनुभन्दा पहिले आफ्ना सांसदहरूलाई बनाउनेतर्फ लाग्नुहोस्, किनकि तपाईँको जिम्मामा नेपाली जनताले यो देशको भविष्य सुम्पिसकेको छ। अनि अब गाडी सडकमा उत्रिसकेको छ। हामी नयाँ छौँ र सिक्दैछौँ भनेर गल्ती गर्ने छुट पिट्टिकै छैन, किनकि गाडी अलरेडी सडकमा गुड्न थालिसक्यो। अनि ड्राइभर सिटमा बसेका तपाईँका सांसदहरूले म सिक्दैछु भनेर टार्न खोज्यो भने त्यो गाडी दुर्घटनामा नपर्ला त? हो, मान्छे भएपछि जन्मैदेखि मरुन्जेलसम्म सिकिरहनुपर्छ, तर देश चलाउने नीति नियम बनाउने थलोमा पुगिसकेपछि सिक्दैछु भन्ने होइन, रात दिन एक गरेर के गरेर हुन्छ चाँडोभन्दा चाँडो आवश्यक कुरा सिकेर आफूलाई योग्य बनाएर बल्ल बाहिर प्रस्तुत हुने हो। साथै तपाईँका सांसदहरूलाई यो पनि सिकाइदिनुहोस्, जब कुनै व्यक्तिलाई जनताले निर्वाचनबाट जिताएर सार्वभौम संसदमा पठाउँछ त्यो व्यक्ति राज्यको सिपाही हुन्छ। त्यो सांसदले आफ्नो दल र नेताभन्दा एक स्टेप माथि उठेर देश र जनताको लागि सोच्न सक्नुपर्छ। तर तपाईँका दलका केही सांसदले अझै पनि खुलमखुल्ला सार्वजनिक रूपमा भन्दैछन् म त फलानु नेताको सिपाही हुँ भनेपछि अब हामीले के बुझ्ने? यस्ता एउटा नेताका सिपाही हुँ भन्ने सोच भएका सांसदले देशको हितमा काम गर्न सक्ला त? किनकि हामीले परिकल्पना गरेको नयाँ सांसद भनेको त यदि आफ्नै दल वा आफ्नै सरकारले देश र जनताको हित विपरीत हुने केही काम गर्न खोज्छ भने त्यो बेला आफ्नै विरुद्ध पनि खबरदारी र फरक मत राख्न सक्ने सांसद होस् भन्ने हो। तर अहिलेदेखि नै सार्वजनिक रूपमा म त्यो नेताको सिपाही हुँ भनेर भन्ने सांसदले भोलि यस्तो दिन आयो भने कसको पक्षमा उभिएला त? देश र जनताको कि आफ्नो मालिकको? त्यसकारणले रविजी, योपालि हामी जनताले त मत परिवर्तन गर्यौँ, अब पालो तपाईँका दलका आलाकाचा सांसदको विचार परिवर्तन गर्ने। खैर, अन्त्यमा यति भन्न चाहे, नयाँ लुगामा लागेको दागलाई तुरुन्तै सफा गर्यो भने त्यो जान्छ, तर व्यवस्था गरेर राख्यो भने पुरानो भएपछि त्यही एउटा दागको कारण पुरा लुगा नै फ्याल्नु पर्ने हुन्छ। त्यसैले बेलैमा पार्टीभित्र सुरु भएको गुटबन्दीलाई खतम पार्नुहोस्, नत्र अबको केही वर्षमा त्यही लुगाको जस्तै कथा तपाईँको पार्टीको नहोला भन्न सकिन्न। किनकि यो पालि तपाईँले सही तरिकाले बुद्धि पुर्याउन सक्नु भएन भने नेपाली जनताले अर्को मौका पक्कै दिने छैन।